At this beautiful, shiny and brand new. सोरुममा टल्किएको यो बाइक देख्दा लाग्छ, this is it. सोरुमबाट टायर बाहिर निस्किन बित्तिकै your dream starts losing its value faster than you can imagine. 2026मा नेपालको अटो बजार यति हाइपर फास्ट भइसक्यो कि आज तपाईँले किनेको लेटेस्ट मोडल अर्को महिना नै ओल्ड भर्जन भइसक्छ। Today we are exposing the dark side of Nepal's motorcycle market. स्वागत छ HKS 46मा। Let's get into the reality. साथीहरू, पहिले एउटा बाइकको अपडेट आउन 3-4 वर्ष लाग्थ्यो, तर अहिले every 6 month there is a new gen or V2. एउटा ब्रान्डले अलि राम्रो हेडलाइट फेरिदिन्छ, अर्को ब्रान्डले नयाँ ग्राफिक्स हालिदिन्छ and suddenly the bike you just bought feels outdated. यसले गर्दा के हुन्छ त? यो रिसेल भ्यालु क्र्यासेस। मान्छेहरू सेकेन्ड ह्यान्ड मार्केटमा जाँदा पुरानो मोडल भन्दै भ्यालु घटाउँछन्, even if your bike is 5 month old. यो ब्रान्डहरूको एउटा ट्र्याप हो to keep you waiting the next shiny thing. अब कुरा गरौँ एसेम्बल इन नेपालको। सिकेडीले गर्दा बाइकको मूल्य त घट्यो, which is great, तर यसले प्राइज वार सुरु गरेको छ। अब सोरुमहरू बिच यति धेरै कम्पिटिसन छ कि कुनै बाइकमा 2000, कुनै बाइकमा 5000, कुनैमा 10,000, कुनैमा 20,000, कुनैमा 30,000, कुनै कुनैमा त 50,000सम्मको डिस्काउन्ट दिइरहेको छ। अझ त्यसमा तपाईँको क्यासब्याक अफर यहाँ त्यहाँ भनेर डिस्काउन्ट दिइरहेका छन्। If a new bike gets a 50,000 discount, अब इमेजिन गर्नुहोस्, तपाईँको एक वर्ष पुरानो बाइकको भ्यालु कति होला? अब यो सोरुमहरूको एकदमै म्यासिभ अफरहरू कारणले गर्दाखेरि युज भइरहेको बाइकहरूको चाहिँ रिसेल भ्यालु एकदमै डाउन भइसकेको छ। Every time a brand give massive new year offer, as an existing owner you are losing your money. And let's not forget the EV shift. अब यो 2026सम्म आउँदैछ, इभीको टेक्नोलोजी यति धेरै चेन्ज भइरहेको छ कि तपाईँले अब नर्मल्ली मार्केटमा एउटा स्मार्टफोन किन्नु बराबर भइसकेको छ सवारी साधन किन्नु भनेको। आज तपाईँले किन्नु भएको इभी स्कुटर अथवा गाडीको रेन्ज र फिचरलाई अर्को वर्ष नयाँ मोडलले मजाक बनाइरहेको हुन्छ। Petrol bike are mechanical, they stay classic, तर EVs are digital. Once the tech is old, nobody wants the old battery or old software. So if you are buying EV as an investment, reconsider it. It's utility, not an assets. त्यसो भए बाइक नै नकिन्ने त? नो। तर अबको मार्केटमा एकदमै स्मार्ट बायर हुन जरुरी छ। Don't just chase the new launch hype. तपाईँले बाइक अथवा गाडी किन्नुभन्दा अगाडि ब्रान्डको इतिहास, ब्रान्डले दिने स्पेयर पार्ट्स र ब्रान्डले त्यो साधनमा कति वर्षको वारेन्टी दिइरहेको छ, यस्तो कुराहरू एकदमै हेर्नु जरुरी छ। र त्यति मात्र कहाँ हो र, यदि तपाईँ 2-4 वर्ष चलाएर बेच्ने सोचिरहनु भएको छ भने त्यसको रिसेल भ्यालु पनि तपाईँले अझ हेर्नु जरुरी छ। अब तपाईँले जम्मा 10 सेकेन्डको रिल भिडियो कारणले गर्दाखेरि आफ्नो पकेटमा भइरहेको 8देखि 10 लाख चाहिँ जस्तो पाए त्यस्तो सवारी साधन फाल्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। तपाईँ कुनै पनि नयाँ सवारी साधन किन्ने सोचिरहनु भएको छ भने त्यसको बारेमा रिसर्च गर्नुहोस्, त्यसको रिभ्यू भिडियोहरू हेर्ने गर्नुहोस् र त्यो सँगसँगै तपाईँले किन्नु लागिरहेको सवारी साधन चाहिँ कति वर्षसम्म लास्ट होला जस्तो लाग्छ अनि कति वर्ष चलिरहेको छ, त्यो कुरा विचार गर्नुपर्नेछ। तपाईँले नयाँ सवारी साधन किन्दाखेरि ट्रेन्ड फलो गरेर किन्ने भन्दा पनि त्यो सवारी साधन तपाईँको लागि कतिको युजफुल छ, डे टु डे लाइफमा तपाईँलाई त्यसले कतिको युज दिन्छ अनि त्यसबाट तपाईँलाई प्रफिट कतिको हुन्छ, अथवा तपाईँ सोखको लागि किन्दै हुनुहुन्छ भने पनि तपाईँको सोख चाहिँ कति लेभलसम्म यसले पुरा गर्छ भन्ने कुराहरू चाहिँ विचार गरेर मात्र किन्नु होला नयाँ सवारी साधन किन्दाखेरि। अब अहिले 2026कै कुरा गर्ने हो भने इभी बाइक, स्कुटर अनि गाडी कम्पनी चाहिँ एकदम धेरै भित्रिरहेको छ। यस्तो बेलामा चाहिँ हामीलाई ब्रान्डहरू चुज गर्नलाई एकदमै गाह्रो हुने गर्छ। सो यस्तो बेलामा हामीले एउटै राम्रो चिज गर्न सक्ने भनेको चाहिँ त्यो ब्रान्ड चाहिँ कति वर्षदेखि नेपालमा चलिरहेको छ अनि त्यो ब्रान्डमा चाहिँ लागत कति जस्तो छ, यसो हेर्दाखेरि, विचार गर्दाखेरि सोरुमहरू कति जति ठाउँमा छ त्यसमा, त्यो कुराहरू विचार गरेर मात्र बाइक स्कुटर किन्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब नर्मल्ली पनि कतिपय चाइनिज स्कुटरहरू चाहिँ चारवटा पाँचवटा चाइनिज स्कुटर ल्याएर पनि नेपालमा बेचिरहेको छ। अनि जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई आज हामी पैसा लगानी गर्छौँ त्यसमा, तर भोलि गयो सर्भिस सेन्टर छैन अनि पर्सिको दिन गयो स्पेयर पार्ट्स पाइँदैन, इभन वारेन्टी क्लेम गर्नुको लागि पनि गाह्रो पर्न सक्छ हामीलाई। सो यस्तो टाइममा चाहिँ हामीले कति वर्ष अगाडिदेखि चलिरहेको ब्रान्ड हो अनि इन्टरनेसनल्ली कतिको चले अनि नेपालमा चाहिँ अथोराइज हो कि होइन, त्यतिकै लिएर आएर भित्र आएर ब्रान्डिङ गरेर बेचिरहेको साधनहरू पनि धेरैवटा छ नेपालमा। सो यस्तो सिचुएसनमा चाहिँ तपाईँले कुन कुन बाइक स्कुटर चाहिँ कस्तो हो र यसको पहिलाको पास्ट हिस्ट्री कस्तो छ र अब लङ टर्ममा जाँदाखेरि यसले कतिको चाहिँ साथ देला अथवा नेपाली बायरहरूले कति किन्न सक्ला भन्ने कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ। जहिले पनि धेरै बिक्री भएको साधनको मात्रै सर्भिस र स्पेयर पार्ट्स चाहिँ एकदम सहज हुने गर्दछ भनेदेखि तपाईँको जति लो बिक्री हुन्छ, त्यो यसको चाहिँ सर्भिस र स्पेयर पार्ट्स चाहिँ एकदम कम पाइने गरिन्छ। त्यसैले सकेसम्म तपाईँ चाहिँ अब अलिकति लङ टर्म इन्भेस्टमेन्टको रूपमा कुनै सवारी साधन जोड्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि यो सवारी साधनले तपाईँलाई लङ टर्म जाँदाखेरि कति धेरै मान्छेले चढ्छ त? जति थोरै मान्छेले त्यो सवारी साधन चढ्नुहुन्छ, त्यति तपाईँको रिसेल भ्यालु पनि कम हुन्छ र त्यो सँगसँगै तपाईँको चाहिँ भोलि वारेन्टीकै पोलिसी पनि लागू नहुन सक्छ। अब कतिपय अहिले मैले देखिरहेको, म म्याक्सिमम् टु विलरकै रिभ्यू गर्ने भएकोले कतिपय टु विलरहरूमा चाहिँ, म्याक्सिमम् इभी स्कुटरहरूमा चाहिँ दुई चारवटा इभी स्कुटर मात्रै छ नेपालमा जुन चाहिँ अलिकति ब्रान्ड भन्नु लागेको छ। अरू बाँकी चाहिँ नर्मल्ली आफूले त्यो सागसब्जी बेचेको तरिकाले चाहिँ इभी स्कुटर बाइकहरू झारेर बेचिरहेको छ। अब यस्तो बेलामा चाहिँ हामी त्यो स्कुटर अथवा बाइक चाहिँ कुनै इन्फ्लुएन्सरले ट्रेन्डिङमा लिएर आइरहेको छ भनेदेखि, त्यो ट्रेन्डमा छ भन्दा त्यो किन्नुपर्छ भन्ने जरुरी छैन। किनभने इन्फ्लुएन्सरको काम भनेको उहाँहरूले तपाईँहरूलाई बाइक एक्सपोज गर्ने हो, तपाईँहरूमा सम्म देखाउने कुरा हो। त्यसपछिको रिसर्च भनेको तपाईँको हातको कुरा हुन्छ। अबको इन्फ्लुएन्सरहरू भनेको त्यत्तिकै फ्रीमै कसैको पनि काम गरिदिने खालको हुँदैन र कसैलाई पनि सर्भिस गर्नलाई त्यत्तिकै कोही मान्छे पनि बसिरहेको हुन्छ जस्तो लाग्दैन। इभन म आफैले पनि कतिपय भिडियोहरू पेड गरिरहेको हुन्छु र त्यो भिडियोहरूमा चाहिँ सबै इन्फ्लुएन्सरहरूले चाहिँ पेड भिडियोमा चाहिँ कहिले पनि बाइकको नराम्रो पोइन्टहरू भन्नु पाइरहेको पनि हुँदैन र भनिरहेको पनि हुँदैन। र यस्तो बेलामा चाहिँ अब हामीले त्यो कुरा भन्ने इन्फ्लुएन्सरले भन्नै पर्छ भनेर तपाईँले एक्सपेक्ट गर्नुपर्ने गलत नै हो जस्तो लाग्छ। किनभने सबैजनाले आफ्नो रोजीरोटी हेरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ 100% उसले क्लियर कुरा गरिरहेको हुँदैन। अनि हामी यो चाहिँ हुलमुल अनि ट्रेन्डमा फसेर चाहिँ बाइक अथवा गाडी किन्दैछौँ भनेदेखि चाहिँ त्यसले भोलिको दिन तपाईँको चाहिँ एकदमै ठुलो बजेट लस हुनसक्छ। सो यस्तो कुराहरूलाई विचार गरेर, आफूले रिसर्च गरेर, पहिला आफूले टेस्ट ड्राइभ गरेर, आफै एकचोटि चलाएर, किनभने हरेक सोरुमहरूले टेस्ट ड्राइभको लागि बाइक अथवा गाडी दिइरहेको हुन्छ। त्यो बेलामा गएर तपाईँले 5 मिनट, 10 मिनट, 1 घन्टा चलाएर चाहिँ त्यसको बारेमा अझ धेरै बुझ्न सक्नुहुन्छ अनि त्यसको बारेमा फिचर्सहरू हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ किन्नुभयो भने चाहिँ तपाईँको भोलिको दिनमा इन्भेस्टमेन्ट जसरी जोगिनेछ पैसा भनेदेखि, नत्र होइन भने चाहिँ तपाईँको त्यत्तिकै नै फस्नेछ। अब म्याक्सिमम् कुरा गऱ्यो भने चाइनाबाट धेरैवटा बाइक अथवा गाडीहरू आइरहेको छ। अब यसको मतलब यो होइन कि चाइनिज सामान त सबै खतमै हुन्छ भन्ने कुरा पनि होइन। चाइनिज सामान पनि धेरै राम्रो हुने गर्दछ। अब त्यसमध्ये पनि राम्रो छान्नु चाहिँ आफूले जान्नु पर्यो। अब हामीले छान्दाखेरि नै गलत छान्छौँ भने त नराम्रो नै पर्छ। अब इन्डियन भन्दा सबै ब्रान्ड राम्रो हुन्छ भन्ने छैन। कतिपय इन्डियन ब्रान्डहरूले सर्भिस मात्र राम्ररी प्रोभाइड गरेर, स्पेयर पार्ट्स मात्र राम्ररी प्रोभाइड गरेर अझ त्यसमा क्वालिटी हुनुपर्ने जति क्वालिटी नभएको इन्डियन ब्रान्डहरू पनि मैले देखिरहेको छु। सो आजको एक्सपोज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तल कमेन्ट गर्नुहोला। सो तपाईँहरूलाई चाहिँ यस्तो एकदमै अनेस्ट कन्टेन्ट मनपर्छ भने चाहिँ तल सब्सक्राइब बटन थिच्नु नबिर्सिनु होला। This is HKS 46, ride safe and see you on next video.